नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको चुनाव चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। दार्जिलिङ सांसदीय आसनका भाजपा प्रार्थी राजु बिष्टलाई आउँदो लोकसभा चुनावमा गोरामुमो लगायत गोजमुमो विमलपन्थीले समर्थन गर्ने निर्णय लिएपछि चुनाव प्रचार गर्नका लागि विमल गुरुङ दार्जिलिङमा आउने हो-हल्ला चलिरहेको छ। तर दार्जिलिङका विभिन्न ठाउँहरूमा गत 105 दिन बन्द अवधि गोर्खाल्यान्ड आन्दोलनको समयमा घटेका विभिन्न हिंसात्मक घटनाहरूमा संलग्न रहेको आरोपमा विमल गुरुङमाथि थुप्रै मामिलाहरू रहनका साथै पुलिसले तिनको खोजी समेत गरिरहेको छ। यस्तो स्थितिमा तिनले दार्जिलिङमा चुनाव प्रचार गर्नका निम्ति देशको सर्वोच्च न्यायालयमा अग्रिम जमानतको लागि अर्जी चढाएको थियो। यसबारे एसके लाइभ मार्फत दर्शकवर्गलाई हामीले जानकारी गराउँदै तिनको सुनवाईबारे समाचार समेत प्रसारण गरेका थियौँ। गोजमुमो भूमिगत नेता विमल गुरुङ लगायत अन्य केही नेताहरूको बुधबार दिल्ली सर्वोच्च न्यायालयमा सुनवाई हुने भएको छ। यसलाई लिएर तिनका समर्थकहरू पहाड समतल क्षेत्रहरूमा खुबै उत्साहित बन्नका साथै तिनी रिहाई हुन सक्ने आशामा रहेको देखिन्छ।
यो त लिगल म्याटर हो। अब भोलि हेरिङ हो, नर्मल कोर्समा हेरिङ हुन्छ।
उहाँ के हेरिङमा बेल पाउनु भयो भने चाहिँ प्रचार प्रसार गर्नु दार्जिलिङ आउनु हुँदैछ?
अब बेल कस्तो कुन आधारमा दिन्छ, कुन कुन केसेसहरूमा दिन्छ त्यो माथि डिपेन्ड गरेर हुन्छ। अब प्रयास त ल्याउने नै छ, तर अब त्यो पायो भने, किनभने त्यो त जुडिसियरीमाथि डिपेन्ड गर्छ, त्यो जुडिसियरीको कुरा हो होइन। अब हामी त जुडिसियरी भन्दा माथि छैन, हामीले न्यायालयको आदेशलाई मान्नुपर्ने हुन्छ।
तपाईँहरूको पक्षबाट चाहिँ कतिको तपाईँहरूलाई लागेको छ कि भोलि उहाँले रिहा पाउनुहुन्छ भन्ने कुरो?
मैले अघि नै भनिहालेँ नि, अब हामी जज होइनौँ होइन। त्यसले गर्दाखेरि यसको उहाँले बेल पाउनुपर्छ पर्दैन भन्ने कुरा न्याय गर्ने कुरा जजको हो है। हामी आशावादी छौँ उहाँले न्याय पाउनुहुन्छ।
सो अर्जी अनुरूप गत 28 मार्चको दिन दिल्लीको सर्वोच्च न्यायालयमा सुनवाई भएपछि फेरि 3 अप्रेलको दिन भएको सुनवाईमा न्यायालयले विमल गुरुङलाई राज्यको उच्च न्यायालयबाट अग्रिम जमानत लिने निर्देश दिँदै 4 दिनको समय पनि दिएको थियो। घटनाक्रम अनुसार 3 अप्रेलको दिन सर्वोच्च न्यायालयले सुनाएको निर्णयपछि यता गोजमुमो 2 का अध्यक्ष विनय तामाङले पत्रकार सम्मेलन गरेर विमल गुरुङ अब दार्जिलिङ पहाडमा आउन नसक्ने दावी गर्दै सबैलाई आतंकित नबन्ने अपिल गरेका थिए। यसको साथै तिनले विमल गुरुङ दार्जिलिङ आएको खण्डमा अशान्ति सृजना हुन सक्ने समेत मन्तव्य पोखेका थिए।
विमल गुरुङ स्वयंले पनि अडियोमा भिडियोमा पठाएर म यो 2019 को लागि चुनावको लागि चाहिँ म प्रचार प्रसारमा आउँदैछु अनि अनरेबल सुप्रिम कोर्टमा चाहिँ हाम्रो केस छ र रिलिफको लागि उहाँले मागेको छ भनेको थियो। यो उहाँले पिटिसन गरेको करिबन 3 महिना भएको थियो र आज बिहान 11:30 बजे सुप्रिम कोर्टको एक खण्डपीठले यो सुनवाईलाई, यो केसलाई डिसमिस गरिदिएको छ। अनि त्यो डिसमिसमा यो केस अब सुनवाई सुप्रिम कोर्टमा हुँदैन। जो जतिले पनि यदि इन्टर रिलिफ गर्नु छ, माग्नु छ भने कलकत्ताको हाइकोर्टमा गएर एन्टिसिपेटरी बेल अप्लाई गर्नुपर्छ। उनीहरू फेरि पहाड चढ्ने जुन बारम्बार उहाँहरूको भनाइ थियो, यसले पहाडको जनमानसमा एक प्रकारको भयावह स्थिति थियो कि ती व्यक्तिहरू आयो भने फेरि पहाडमा अशान्ति हुन्छ भन्ने। तर आजको सुप्रिम कोर्टको भर्डिक्ट जुन निस्कियो र उहाँहरूको अपिललाई डिसमिस र रिजेक्ट गरियो, यसबाट अब दार्जिलिङ पहाडको नागरिक, आम नागरिक कुनै भयावह स्थितिमा बस्नु पर्ने छैन, कारण उनीहरू कुनै पनि हालतमा अब पहाड चढ्न सक्ने छैनन्।
सर्वोच्च न्यायालयको उक्त आदेशपछि फेरि हामीले दर्शकवर्गलाई यसबारेमा अवगत गराउँदै गोजमुमो विमलपन्थीका प्रवक्ता बीपी बजगाईद्वारा गरिएका विमल गुरुङ दार्जिलिङ आउने घोषणाबारे पनि हामीले अगावै समाचार प्रसारण गरिसकेका छौँ।
पार्टीको तर्फबाट यो आधिकारिक बयान जारी गर्दछु कि भोलि हाम्रो पार्टी अध्यक्ष श्री विमल गुरुङज्यू लगायत पार्टीका अन्य नेतृवृन्दहरू आउँदै हुनुहुन्छ। उहाँ ठिक 1 बजे बागडोग्रा एयरपोर्ट आइपुग्नुहुनेछ। यसैले उहाँको सम्मानमा उहाँ विमल गुरुङज्यू भनेको एउटा मुद्दा हो। विमल गुरुङज्यू भनेको मुद्दा बचाउने एउटा व्यक्तित्व हो हाम्रो। र उहाँको सम्मानमा, मुद्दाको सम्मानमा पार्टीका समस्त कर्मीहरू, पार्टीका पदाधिकारीहरू सबै नै उहाँलाई स्वागत गर्नको निम्ति भोलि बागडोग्रा एयरपोर्ट आइपुग्नुहुनेछ भन्ने हामी एउटा विश्वास गर्दछौँ।
गोजमुमो विमलपन्थी पार्टी सूत्रले दिएको जानकारी अनुसार विमल गुरुङ आज बिहिबार अपराह्न 2 बजे बागडोग्रा विमान अड्डा आइपुग्ने भएकोले गर्दा हाम्रो एसके लाइभको एउटा टोली बागडोग्रा विमान अड्डामा उक्त समाचार सङ्कलन गर्न पुगेको थियो। यस अवधिमा व्यापक सङ्ख्यामा सुरक्षा बलका जवानहरूसितै पुलिसका जवानहरू विमान अड्डा परिसर लगायत अन्य विभिन्न ठाउँहरूमा तैनात गरिएको हामीले देख्यौँ। यस अवधि बागडोग्रा विमान अड्डामा आफ्ना नेता विमल गुरुङलाई कुरेर बसेका तिनका पार्टी समर्थकहरूसँग पनि हामीले कुराकानी गर्यौँ।
हामीले त्यस्तो मान्छे मारेको छैनौँ, के गरेको छैनौँ। हाम्रो एउटा जो पनि अब मतलब एउटा पहाडको बाउ भनौँ न, बाउ समान होइन, बाउ मान्छे आउँदाखेरि हामीलाई यस्तो अन्याय अत्याचार गरिरहेको छ। हामीलाई चाहिँ यसमा चाहिँ न्याय दिनु पर्यो। किन चाहिँ हामीलाई यति साह्रो अत्याचार गरेको? हामीले त्यस्तो मान्छे मारेको छैनौँ, केही गरेको छैनौँ। हामी त्यहाँ भित्र जानुको लागि हामीलाई के यति साह्रो चाहिँ हामीले के पर्मिसन ल्याउनुपर्छ कि कागज बनाउनुपर्छ कि के गर्नुपर्छ कि उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो सुझाव चाहिँ दियोस्।
भक्कु खुसी लाग्दैछ।
अब यति साह्रो खुसी छ हामी त हिजो बेलुकादेखिको सुतेको पनि छैनौँ। यति साह्रो एक्साइटेड सुन्ने बित्तिकै हामी यति साह्रो एक्साइटेड छौँ कि अब के भन्नु, अब एउटा नयाँ लाइफ पाएको जस्तो भइरहेछ हामीलाई चाहिँ होइन। झन् उहाँ पनि आउनुभयो भने त हामीलाई के हुन्छ हामीलाई पनि थाहा छैन त्यहाँदेखि उता चाहिँ।
म चाहनुहुन्छ, म चाहिँ मेसेज दिन्छु उहाँलाई। उहाँ चाहिँ अब उहाँलाई चाहिँ यति साह्रो पहाडको मान्छेले यति साह्रो पर्खिरहेको छ होइन, यहाँ कहिले आउँछ भनेर। तर यहाँ पुलिसले हामीलाई छिर्नु दिएको छैन। टिएमसीको पार्टीलाई चाहिँ छिर्नु दिएछ, एयरपोर्टमा छिर्नु दिएको छ। तर उनीहरूले चाहिँ त्यो विमल गुरुङको विरोधमा उनीहरू टिएमसीको पार्टी उनीहरूलाई त्यहाँनिर छिर्नु दिँदैछ भने हामी त उनीहरूलाई लिनु आएको मान्छे, हाम्रो मान्छेलाई लिनु आएको, हामीलाई चाहिँ उनीहरूले किन चाहिँ जानु दिएको छैन? पुलिसलाई चाहिँ म यो भन्न चाहन्छु। अरू चाहिँ मेरोबाट चाहिँ केही छैन। हामी चाहिँ विमल गुरुङलाई चाहिँ हामी चाहिँ अब धेरै अब विमल गुरुङबाट चाहिँ हामीलाई पुरा आशा छ होइन। म के भन्छु भने पहाडको जनताहरूले चाहिँ अब पुरा मिस गरिरहेछ, पुरा सम्झिरहेको छ हामीले होइन। विमल गुरुङ जस्तो हामीलाई नेता चाहिँ हामीले चाहिँ अरू चाहिँ पाउँदैनौँ।
यसैगरी बागडोग्रा विमान अड्डा पुग्न केही अगावै बागडोग्रा क्षेत्रमा रोकेर राखेका विमलपन्थी गोजमुमोका केन्द्रीय शीर्ष नेता रमेश आलेसँग पनि हामीले विमल गुरुङ आउने सम्बन्धमा जान्ने प्रयास गर्यौँ। यस अवसरमा तिनले शान्तिपूर्ण ढङ्गमा आफूहरू विमल गुरुङको पर्खाइमा रहेको तथा पुलिसले आफूहरूलाई अघि जान नदिएको एसके लाइभसितको कुराकानीमा आलेले बताए।
नहीं, हमको ये खबर मिला है कि श्री विमल गुरुङ जी है ना, उनको सुप्रीम कोर्ट से एक रिलीफ मिला है, स्टे ऑर्डर टाइप मिला है कि वो विदिन 4 डेज के अंदर इधर आकर के अपना बेल जितना भी लीगल प्रोसेस है वो कर सकता है, उनको परमिशन मिला था। तो आज उनको 1 बजे आना था, तो इसलिए आज कोई ये इलेक्शन कैंपेनिंग नहीं है, कोई पॉलिटिकल मूवमेंट नहीं है। तो जैसे हमारा पहाड़ का, तराई डुअर्स का जितने भी उनका जो सपोर्टर था, उनको पता लगा कि श्री विमल गुरुङ जी आ रहे हैं, तो हम लोग सब इधर इकट्ठा हुआ है, बिल्कुल अनुशासन के साथ में हम, है ना, अनुशासित हमें बैठा हुआ है, यहाँ पर बैठा हुआ है। ऐसे कोई दंगा फसाद का, सिर्फ उनको एक welcome करने के लिए। अब बहुत 2 साल से उनका दर्शन नहीं मिला है, तो जितना भी हमारा नारी मोर्चा है, हमारा भाई है, युवा है, सब उनको दर्शन का अभिलाषी उनको इंतज़ार करके बैठा है। अभी भी हमें आशा है कि वो आएगा यहाँ पर एयरपोर्ट में बागडोगरा में। तो ये है, अब हमने बोला है जब सुप्रीम कोर्ट से उनको परमिशन मिला इधर आने के लिए, है ना, इधर आ सकता है, तो इसमें हमें उनको मिलने के लिए किस लिए इजाज़त नहीं दे रहे, हमें कौन सा प्रोविज़न, पुलिस का प्रोविज़न है, कौन सा एक्ट के अंदर हमें रोका है। और हम वायलेंस का कोई सवाल ही नहीं, जब हम लोग इनके साथ में हैं कभी भी हमारा युवा को वायलेंस करने नहीं देगा, बिल्कुल शांति रूप से हमें बैठा है।
पूर्व निर्धारित कार्यक्रम अनुसार बागडोग्रा विमान अड्डामा विमान ओर्लिएपछि त्यसमा सवार भएर विमल गुरुङ आएको लख काटेर यहाँ भेला भएका मानिसहरू औधी खुसी देखियो। तथापि उक्त विमानमा विमल गुरुङ नभएर तिनका पार्टीका दुई शीर्ष नेताहरू क्रमैले योगेन्द्र प्रधान र रोशन राई आएका थिए। तर तिनीहरू दुवैजनालाई विमान अड्डाबाट बाहिर निस्कन साथ पुलिसले दुवैलाई पक्राउ गरेर लगे।
यस अवधि बागडोग्रा विमान अड्डा परिसरमा केही तृणमूल समर्थकहरू विमल गुरुङको विरोध जनाउन भेला भएको पनि हामीले देख्यौँ। यसपछि त्यहाँ उपस्थित हिल तृणमूल कङ्ग्रेसका नेता बिन्नी शर्मासँग हामीले यस बारेमा कुराकानी पनि गर्यौँ।
नहीं, वो तो हमने भी देखा, हमने भी खबर कागज में पढ़ा, डिफरेंट डिफरेंट सोशल मीडिया में देखा। तो हम लोग आए हैं अपना विरोध जताने के लिए। एक साफ जाहिर सी बात है, देखिए ये बीजेपी और विमल गुरुंग एक षड्यंत्र जो कर रहा है पहाड़ में, पहाड़ को दोबारा अशांत करने के लिए। आज पहाड़ के लोग ममता बनर्जी का हाथ पकड़ के जो विकास के प्रति अग्रसर हुए हैं, पहाड़ में जो शांति हुआ है, पहाड़ के लोग जो आज खुले रूप से अपनी दिल की बात कर पा रहे हैं, पहाड़ में एक परिवर्तन आ रहा है, तो इससे घबरा के एक षड्यंत्र फिर रचा जा रहा है कि पहाड़ को दोबारा कैसे अशांत किया जाए, जो अब हम पहाड़ के लोग इसको बर्दाश्त नहीं करेंगे, हम ये होने नहीं देंगे। अरे इसलिए किसी के आने से नहीं आने से हमें कोई फर्क नहीं पड़ता है, ठीक है। डेमोक्रेसी में कोई कहीं आ सकता है, जा सकता है, लेकिन जो इतिहास गवाह है, जो इतिहास ने दिखाया है, जो वो करके गए हैं, पहाड़ को 20 साल पीछे वो धकेल के गए हैं। पहाड़ में जो एक सुंदर सा पहाड़ जो दुनिया तारीफ करती थी दार्जिलिंग को, उस दार्जिलिंग का पूरा टूरिज्म ख़त्म कर दिया, टी इंडस्ट्री ख़त्म कर दिया, एजुकेसन इंडस्ट्री ख़त्म कर दिया, पहाड़ में रोजगार का कोई जगह नहीं छोड़ा। उसके बावजूद भी दोबारा आके अशांत करेंगे, वो पहाड़ के लोग हम लोग बर्दाश्त नहीं करेंगे।
यसको केही क्षणमै विमल गुरुङले पूर्व निर्धारित बागडोग्रा विमान मार्फत आउने कार्यक्रम रद्द भएको पार्टी सूत्र मार्फत म्यासेज प्राप्त भयो अनि यसलाई लिएर गोजमुमो विमल पन्थीले एउटा पत्रकार सम्मेलन तत्कालै गर्ने निर्णय लिएको जानकारी पाएपछि हामी फेरि त्यहाँबाट लाग्यौँ घटनास्थलबाट मटिगढाको पत्रकार सम्मेलन भएको ठाउँमा। पत्रकार सम्मेलनलाई पार्टी प्रवक्ता बीपी बजगाईले सम्बोधन गर्दै विमल गुरुङले पूर्व निर्धारित कार्यक्रम रद्द गर्नु परेको तथा दुई नेताहरू पक्रा परेको बारेमा अवगत गराए।
हमने सेंट्रल कमिटी बैठकर एक डिसीजन लिया। विमल गुरुङ जी फ्लाइट के आधा घंटा पहले भी हमें फ़ोन करके आना चाहते थे, वो जिद कर रहे थे आने के लिए, लेकिन पार्टी का एक कमेटी का डिसीजन उनको भी मानना होता है कि पहाड़ को एक आग से बचाने के लिए, पहाड़ को दंगे से बचाने के लिए उनका आज का आना रोक दिया जाए, ये पार्टी ने डिसीजन लिया और उनका आना हमने कैंसिल किया। लेकिन जो दस्तावेज थे, जिस दस्तावेज के आधार पर हम कोर्ट में अपील कर सकते थे, वो दस्तावेज लेके दो लड़कों को वहाँ से भेजा गया। वो जो आ रहे थे वो काफ़ी जम्बू टीम थी, कई लोग थे। सबका आना कैंसिल किया और सिर्फ दो लड़के को वहाँ से भेजा गया, हमारे दो कार्यकर्ताओं को वहाँ से भेजा गया। ये दो कार्यकर्ता, अभी मेरे पास अपुष्ट समाचार है, इसका पुष्टिकरण फिलहाल मैं नहीं कर सकता हूँ। उसके बावजूद जो अपुष्ट समाचार मुझे प्राप्त हुई वह मैं आपको बता रहा हूँ। जो दो लड़के थे, एक रोहन राय और दूसरा योगेंद्र प्रधान, ये दोनों एक्टिव पॉलिटिशियन नहीं है, बस हमारे समर्थक है और इनके ऊपर कुछ भी चार्जेस नहीं है। तो इनके हाथ में अदालत का और बाकी जो दस्तावेज हमें यहाँ चाहिए थी, जो डॉक्यूमेंट्स हमें चाहिए थी, ये दे के उन दोनों को भेजा गया था।
अभी अभी हमें खबर मिली है, ये दोनों डिटेन्ड है या अरेस्ट है, ये तो हम नहीं बता सकते, लेकिन पुलिस ने इनको पकड़ के रखा है।
यसरी समग्रमा भन्नुपर्दा सर्वोच्च न्यायालयले अग्रिम जमानतको लागि उच्च न्यायालयमा याचिका दर्ता गर्नेबारे दिएको 4 दिनको समयमध्ये आजसम्म 2 दिन बितेर जाँदा पनि विमल गुरुङ, रोशन गिरीहरू यता आउन नसकेपछि अब के साँच्चै तिनीहरू यता फर्केर नआउलान्? के विनय तामाङले गरेको दाबी नै वास्तवमा साँचो दाबी हुन् त? हवस् त दर्शकगण, हामी विमल गुरुङको घटनाक्रमलाई लिएर प्राप्त भएको पल पलको जानकारी एसके लाइभ मार्फत हजुरहरू समक्ष प्रसारण अवश्य गर्नेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
के तपाईं काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel,
Rishi Aurobindo Road, Hakimpara, Siliguri.
9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.